सफा गर्ने बेला आएको छ। चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो। चुनावको अगाडिको गठबन्धन बेइमानी हो। चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो। चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ। तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, अहिले भनेको गठबन्धनले 2081 सालको माग कटाएछ भने तपाईहरुको बीचमा फेरि यत्रो वर्ष मेहनत गरेर छोरा र छोरीको पढाइ र विवाहको लागि जम्मा गरेको 65-70 लाख रुपियाँ पैसा काठमाडौँको स्वर्ण लक्ष्मी भन्ने सहकारीमा बचत गरेर राखेको, तर आज सहकारी बन्द भयो। सहकारी सञ्चालक सम्पर्कमा आउँदैन। त्यो पैसा हामीलाई फिर्ता गराइदिनु पर्यो। मेरो जिम्मेवारी थियो, मेरो कर्तव्य थियो। त्यो पैसा लगेको सहकारी को भनेर म खोज्दै हिँडेँ। त्यो पैसा लगेको सहकारी भनेर को खोज्दै जाँदै गर्दाखेरि त्यो स्वर्ण लक्ष्मी भन्ने सहकारीको सञ्चालक जीवी राई हो भन्ने थाहा पाएँ। जीवी राईलाई खोज्दै हिँडेँ। बल्ल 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 उनीसँग मेरो सम्पर्क भयो। मैले उनलाई भने, यो दुखी बिचरा, यो सामान्य मान्छे हो। मैले मेरो घर अगाडि यसले भाँडा माझेको देखेको छु, मेरो घर अगाडि यसले रङ्गाएको देखेको छु, यसको जीवनभरको कमाइ यति नै हो, यसको जग्गा जमिन केही पनि छैन, तपाईँले त्यो पैसा फिर्ता गरिदिनुहोस्। जीवी राईले मसँग भने, म अहिले तत्काल फिर्ता गर्न सक्दिनँ, किनकि मैले सबै पैसा ग्यालेक्सी टिभीमा लगाएको छु। म हिसाब किताब मिलाउँदैछु, म केही समयपछि कोसिस गर्छु। म उनको प्रतीक्षा गरिरहेँ, मैले पछ्याइरहेँ। त्यसको केही समयपछि समाचार आयो, जीवी राई फरार भयो। म यो विषय पछ्याउँदै गएँ, संसदमा कुरा उठाउँदै गएँ। सरकार अर्को हाम्रो थियो, सरकारको गृहमन्त्रीलाई भने, गृहमन्त्रीले अनुसन्धान गर्दैछु भने सरकार फेरियो। त्यसपछि कथाहरू तपाईँले थाहा पाउनुभएको छ। म कुनै राजनीतिक आग्रहको आधारमा भनिरहेको छैन, म केवल यति मात्र भनिरहेको छु। त्यो लालबाबु जस्तो एउटा साधारण मान्छेले 2 लाख, 5 लाख, 10 लाख, 20 लाख गरेर जम्मा गरेको सहकारीको पैसा कहाँ गएको छ? गोर्खा मिडियामा गएको छ। अनि त्यो गोर्खा मिडियाको मालिक को हो? गोर्खा मिडियाको मालिक एउटा जीवी राई, एउटा रवि लामिछाने। र म कुनै आग्रहको आधारमा भनिरहेको छैन। र 5वटा सहकारीबाट मात्रै 1 अरब रुपियाँ लेखेर राख्नुहोस्, 1 अरब रुपियाँ गोर्खा मिडियामा गएको छ। 1 अरब, एक सुका पनि लान पाइन्न, किनभने सुका पैसा पनि घर बेचेको होइन, जग्गा बेचेको होइन, कमाएको होइन, बाउको सम्पत्ति होइन, तर 1 अरब पैसा लगिएको छ, सर्वसाधारणको पैसा। मेरो प्रश्न यति मात्रै हो, त्यो 1 अरब फिर्ता कसले दिन्छ? मेरो प्रश्न यति मात्रै हो, त्यो 2 लाख, 5 लाख रुपियाँ फिर्ता कसले दिन्छ? एउटा अवसर आएको छ।
लुटिएको टुलु टुलु हेरेर बस्ने होइन, आफूले सकेको जोड बल लगाएर हामी राजनीतिमा जानुपर्छ, हस्तक्षेप गर्नुपर्छ भनेर लगभग 1.5 वर्ष अगाडि हामी राजनीतिमा आएका हौँ। त्यस पछाडि विश्वकै इतिहासमा एउटा इतिहास लेख्ने काम भएको छ। 5 महिनाको अवधिमा एउटा दलले 21 जना सांसद लिएर सदनमा राष्ट्रिय दल बनेको इतिहास विश्वको राजनीतिक इतिहासमा कमै सुन्न पाइन्छ होला। अर्थात् आँट्यो भने हुन्छ। कसले आँट्यो भने हुन्छ? जनताले आँट्यो भने हुन्छ। इलामले पनि आँट गर्नुपर्छ। अब सम्भव छ, बदलिने हो भने सम्भव छ, बदलिने होइन भने त सम्भवै छैन। बदलिने हो भने सम्भव छ, किनकि हामीले एकपटक देखाइसकेका छौँ कि सकिन्छ भनेर। सुरुमा चुनावमा त तपाईँहरूले टिभीमा देख्यो भएर मलाई मात्र देख्नु भएको थियो नि, तर अहिले हेर्नुहोस् त, हाम्रो शिक्षा मन्त्रीलाई हेर्नु भएको छ नि, श्रम मन्त्रीलाई हेर्नु भएको छ नि, खेलकुद मन्त्रीलाई हेर्नु भएको छ नि। यस्ता कैयौँ साथीहरू मन्त्री भएका मात्र होइन, हामीसँग 101 सांसदहरू हुनुहुन्छ। तपाईँहरू जस्तै देखिने मान्छेहरू राजनीतिमा आएका छन्। पुराना दलका धेरै मान्छेलाई के लाग्थ्यो भने राजनीति भनेर कहाँ यिनीहरूले आला काँचा केटाहरूले गर्ने चिज हो, यिनीहरूलाई के थाहा छ र राजनीति, राजनीति त हामीले गर्ने हो, हामी यतिका वर्ष त्याग तपस्या गरेका भन्ने हामीले सुन्दै आएका थियौँ। अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन शान्त रूपमा एउटा विद्रोह गरेका हौँ। हामी यिनै मान्छेका बलमा देशमा परिवर्तन गर्न चाहन्छौँ। हातमा ढुङ्गा छैन।
तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू, हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका, हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ नि। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईँहरूले बाहेक कसैले पनि सघाउन सक्दैन। र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनुहोस्, सप्रिनुहोस्, सप्रिनुहोस् भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाव गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना कसैसँग गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ। केही साहस चाहिएको छ, केही बल चाहिएको छ। वर्षौंदेखि सत्तामा बसिरहेका मान्छेहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन्, यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ, कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट, विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन।